मानसिक तनाव भएको कारणले उसको पढाइमा असर पर्छ भने यसको जिम्मेवारी कसले लिने त?
एलियै, नहाके गेलियै तऽ कोइ नहि आयल छलै। ओ हेड देवेन्द्र सर आ भागवत सर मात्रै छलै। छिटै आइपुग्यो, 2-3 मिनट मात्रै लाग्यो गुदी गाउँदेखि आउन।
तिमीलाई यो कुरा थाहा थियो कि मलाई पूजामा बस्नुपर्छ भन्ने कुरा?
आदरणीय श्रोता दर्शक, नमस्ते, नमस्कार। तराई मधेस खबरमा अपने सबके स्वागत यऽ। आइ हम सब लहान नगरपालिका वार्ड नम्बर 14 हम एहि जगह बस्तीपुरमे रिपोर्टिंग करै लए किया आयल छी, कृपया अहाँ सब ई वीडियो अंतिम तक देखब। और एहि देशके संविधानके बारम्बार मेचल जाहे, संविधानके बारम्बार दुष्कारल जाहे, एहि विषयमे अपने सबके प्रतिक्रिया आबऽ पड़लै। और अपने सब देखियौ, मा.वि. बस्तीपुरके विद्यार्थी 9 क्लासके फर्स्ट विद्यार्थी हमरा आरके माझमे यऽ। किया यऽ, कृपया अंतिम तक देखियौ। कथी नाम भेलै बुआ?
नमस्ते सर, हमर नाम कृष्णा कुमार राम भेलै।
कृष्णा कुमार राम, सुनू, अहाँ अस्थिरसँ बाजू। अहाँ जे है हमरा सब लग फोन केलियै, सरस्वती पूजामे हरेक वर्ष 9 क्लासके फर्स्ट विद्यार्थी बैसे है, अहाँके कैला नहि बैसऽ देलकै तऽ?
हमरा दलित के है, दलित के अपने है, वएह दुआरे नहि बैठऽ देने।
अहाँके दलित कहिके अपने है?
हाँ।
कथी कहलकै सर, कथी कहलकै अहाँके?
फर्स्ट दिन मतलब कि सरस्वती पूजा काल्हि है तऽ ओहिके बिहान भने आइ तेना सर आओरके गेलियै, कहलियै सर के बैठतै कहिके सरस्वती पूजापर, तऽ कहलकै हमरे बैठतै, 9 क्लासके फर्स्ट विद्यार्थी तू ही तऽ तू ही बैठबी कहिके। तऽ हमरा head sir Devendra sir, head sir है जे मतलब देवेन्द्र सर, ओ हमरा नहि कहने छलै तू ही बैठबी कहिके। तब हम गेलियै तऽ ओ योगेन्द्र सरसँ कहलियै तऽ तू ही बैठबी, तऽ हम एलियै। ओहिके बिहान साँझके ओ सिन्धु आओर भागवत सरसँ पुछलियै से के मतलब कखनो अयबै काल्हिके, तऽ कहलकै से तोहर मनके माने तू कखन तो चलि आबिहे, टाइम नहि होतो कल फिक्स। तऽ ओहिके बिहान भने हम गेलियै तऽ डीजे आओर बहुते सबेरे गेलियै तऽ डीजे आओर अथी केलियै, ठाँवपर लगा देलियै। तऽ ओहिके हम फेर एलियै घर, नहेलियै, नहाके गेलियै तऽ कोइ नहि आयल छलै। ओ हेड देवेन्द्र सर आ भागवत सर मात्रै छलै आ ई पंडीजी आओर सर आओर कोइ नहि आयल छलै। तऽ हम फेर चलि गेलियै घर, तऽ एगो दाइ भेटलै तऽ ओ कहलकै चल ओतऽ कहिके लहान झण्डा लै लए ओतऽके सरस्वती पूजाके। तऽ गेलियै तऽ ओतऽसँ आबै वक्तमे गुदगाँवमे कहलकै से फोन करलकै मम्मी, तऽ आब कहलकै से जल्दी आ कहिके ओतऽ आयल हो बोलबै लए। तऽ एलियै, हम कहलियै 2 मिनट मात्रै लगतै। तऽ आब चलि गेल छलियै इसकुल, तऽ पप्पा फेरो फोन करलकै, कहलकै कतऽ कहिके, तऽ कहलियै इसकुलमे हियै। तऽ हम इसकुल गेलियै तऽ वएह अध्यक्ष जी मतलब बस इएह इसकुलके
स्कूलके अध्यक्ष, हाँ। कथी नाम यऽ अध्यक्ष?
उमेश यादव।
हाँ।
बोलेलकै साइडमे एना करिके हमरा पकड़िके कहलक एकरे बैठाउ कहिके, कते नीक तऽ बैठतै तऽ कथी भेलै। तऽ पंडीजी कहै छै से नहि हेतै आब कहिके, आब ओकरा दऽ देलियै कपड़ा, तऽ आब ओ लगबै आब नहि हेतै कहिके। तऽ ओ मतलब लड़की हाँ।
पंडीजी कहलकै? पंडीजीके नाम कथी है?
पंडीजीके नाम नहि है था वो।
हाँ, ले ले, ठीक है।
वएह माधव झा।
माधव झा, हाँ।
माधव झा पंडीजीके नाम।
कतऽ घर है ओकर?
यहाँ छिमेकी टोलमे।
हाँ, 14 नम्बर, हाँ।
तऽ ओ लड़की बैठेवला छलै, तऽ लड़की कपड़ा लगेने नहि छलै आ पूजा पसारनैयो नहि छलै, तबेमे हम पुगि गेलियै। तब ओ हमरा नहि बैठऽ देलकै। हेड सर ओ देवेन्द्र सर है ने हेड सर, ओ साइडेमे छलै बैठल, ओ कुछो नहि कहलकै, नहि मतलब इएह बैठतै कहिके हमरा कुछो नहि कहलकै। हम फेर योगेन्द्र सर लग जाके, नेपाली सर जे नेपाली पढ़बै, ओकरा कहलियै हमही बैठबै, की चीज करलियै। तब ओ कहै छै आब नहि मानतौ पंडीजी, नहि मानतौ कहिके, आब छोड़ि दही। तऽ हमरा टेंशन भऽ गेलै, तऽ हम चलि एलियै घर आ मम्मी पापा आरके मतलब आब कथी कहबै कहिके कहलियै, तऽ हमर मम्मी पापा कहलकै आब छोड़ि दही, कथी हल्ला करै जेबही कहिके, तऽ छोड़ि देलियै।
आदरणीय श्रोता दर्शक, अपने सब आब विचार करियौ कि ई संविधानमे लिखल अधिकार भी दलित नहि पाबि रहल छै। आ बारम्बार भरखरे ताजा घटना अहाँ सब सुनने हेबै, एकटा दलित जरे दलित लड़का एकटा लड़की जरे विवाह करलाके कारणसँ अहाँ सब विभिन्न किसिमके माध्यमसँ सुनने हेबै कि एहि जगहका गृह मंत्री सब भी ओकरा विपक्षमे है। आब ई चीज विचार करियौ, कमतीमे वीडियो शेयर करके एहि नेपाल सरकारके गृह मंत्री तक पुगऽ पड़लै कि एहि जगहका व्यवस्थापन समितिके अध्यक्ष कहलकै बड़ी नीक है बैसऽ पड़तै, मगर माधव झा कहै छै 14 नम्बरके एहन एहन पंडितके कार्रवाई हुअ पड़लै कि नहि हुअ पड़लै। हम स्कूलके पढ़ो जरे प्रतिक्रिया लेबैके प्रयास करबै। अपने सब अंतिम तक ई वीडियो देख के और ई वीडियोके कमतीमे बेसीसँ बेसी शेयर करके कि बारम्बार एहि देशमे दलितके अहिना हेला होइत रहतै तऽ अहिना दलित बेइज्जत होइत रहतै तऽ ई संविधान किया तऽ? ताहि दुआरे कानून तहत है, अगर संविधान एहि देशमे लागू है, सब पर लागू है, तऽ जरूर ओहि व्यक्ति सबके कार्रवाई है कहिके हमरा सबके मांग है। और वीडियो कृपया अंतिम तक देख के बेसी से बेसी शेयर करब।
गर्न नै मलाई स्कुल आउन ढिलो भयो।
एउटा दलितलाई यसरी हेला भयो, यसको जिम्मेवारी कसले लिने त?
होइन।
कसले लिने? सुन्नु न, पण्डितले भन्छ पूजामा बस्न हुँदैन, यसको जिम्मेवारी कसले लिने?
अब ठिकै छ।
यो दलित बच्चा मानसिक रूपमा यसलाई तनाव भएछ, तपाईँ यसको फेस हेर्नुहोस्, यसलाई टेन्सन भएछ मानसिक रूपमा।
त्यसको
यो सरस्वती पूजा फर्स्ट विद्यार्थी हो, पढ्नमा उहाँ ट्यालेन्ट हुनुहुन्छ तब फर्स्ट छ होइन, पढ्नमा राम्रो छ त्यही भएर फर्स्ट छ। अनि उहाँको मानसिक तनाव भएको कारणले उसको पढाइमा असर पर्छ भने यसको जिम्मेवारी कसले लिने त भन्नु?
अब यस्तो कुरा मलाई उहाँले जानकारी पछिबाट मलाई थाहा भयो। म चाहिँ व्यवस्थापन समिति बोलाएर यसको लागि म उहाँहरूलाई त्यो पूजा समितिलाई स्पष्टीकरण सोध्ने नै छु।
नमस्ते, म योगेन्द्र यादव।
पूजा समितिको
यहाँ म निमासी टिचर र पूजा समितिको संयोजक पनि। पूजा समितिको अध्यक्षको संयोजकको हैसियतले म के तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने कि पूजा हुनुभन्दा एक दिन अगाडि हामी त्यो कृष्णरामलाई, जुन हाम्रो पहिलेदेखि चलिआएको परम्परा हो कि कक्षा 9 को फर्स्ट विद्यार्थीलाई चाहिँ पूजामा बसाउने भन्ने नियम छ, त्यही नियमअनुसार उसलाई एक दिन अगाडि मैले बोलाएर यहाँ चाहिँ रङ किन्न लगाएर धोती रङ्गाउन लगाएँ र त्यो धोती सोती सबै रङ्गाएर गन्जी गम्छा सबै किनेर ल्याएको छु। बस्न नदिने मनसाइले होइन, बस्न दिने मनसाइले, र त्यो विद्यार्थीलाई सोद्धा पनि हुन्छ। अनि पूजाको दिन ठ्याक्कै 9 9:30 बजेसम्म चाहिँ स्कुलमा कृष्णराम नआइदिएको कारणले गर्दा म यहाँ भएका समाजका पनि दुई चारजना मान्छे थिए, जस्तै दिनेशजी र यहाँ शिक्षक मित्रहरूमा धेरैजना साथीहरू थियो। म शिक्षक मित्रबाट योगेन्द्र ठाकुर भन्ने सरलाई, सर उहाँको घर यहाँ नजिकै छ, हाम्रै कास जुगुतरामको घरको नजिकमा, त्यहाँ गएर हेर्नु त कहाँ छ कृष्णराम, स्कुलमा अहिलेसम्म आएको छैन, 9:30 बजिसक्यो। अनि त्यस पछाडि अनि ठ्याक्कै 9:30 बजे मैले योगेन्द्र ठाकुर सरलाई उहाँको घरमा पठाएँ, जसको साक्षी सायद हाम्रै 8 कक्षामा पढ्ने विद्यार्थी के भन्छन् योगेश राम, अझै एक दुईजना सर त्यहाँ उसको घरमा जानुभएको छ।
दुई दुईपल्ट पठाउनु भएको छ। उसको बुवा पनि साक्षी छ,
उसको कृष्णरामको आमालाई पनि सोध्नु, अनि उता उसको घरमा गएर जब सोद्धा नि त ठ्याक्कै के भनेको छ भने कि लाहान गएको छ हाम्रो छोरो।
उसको बुवालाई पनि थाहा छ।
अब लाहान गएको हुँदा एकछिन रोक, उताबाट योगेन्द्र सर आएर यता विद्यालयमा जानकारी गराउनु भयो। त्यस पछाडि ठिकै छ, अब आउन दिनु एकछिन रोक्दै गर्दा 10 बजिसक्यो। 10 बजेपछि फेरि पनि योगेन्द्र सरलाई मैले पठाएँ। अनि नआएको कारणले गर्दा अब के गर्ने भनेर अन्तमा त एकजना सरले यहीँ भएको दिनेशजीको छोरा अमनजी, पहिले हाम्रो पुरानो विद्यार्थीलाई तिमी नै नुहाएका छौ भने तिमी नै जाऊ कपडा लगाऊ भनेर बस्छ भने, होइन दिनेशजीको छोरा अमन, अनि
दिनेश के दिनेश राम के हो
के हो सर?
अमन शाह, अनि फेरि दिनेशजीले भने होइन अमनलाई नबसाउनु, बरु नयाँ कक्षाको अर्को विद्यार्थीलाई बसाइदिनु भनेर यहीँ घर नजिकै घर छ सिमरन शाह नुहाएर त्यति बेलामा आइसकेको थियो। नुहाएर आएको कारणले गर्दा उसैलाई ल जाऊ तिमी फेरि पनि घर जाऊ, घर गयो। घर गएर फेरि साडी लगाएर आई। साडी लगाएर आएर जब पूजा चाहिँ यहाँ हाम्रो सुरु भइसक्यो झन्डै 11 बजेतिर, अनि कृष्णराम विद्यालयमा प्रवेश गर्छन्। प्रवेश गरेर मलाई भेट्छन्, सर म त पूजामा बस्छु भनेर। अनि यति बेलासम्म तिमी कहाँ थियौ भनेर सोद्धा नि, सर म विशेष कामले लाहान गइदिएँ। सुन्न आएको छ कसैले भनेको छ स्कुलको विद्यालयको कुनै कामले, तर त्यसमा कुनै अलि पनि सत्यता छैन। त्यो कृष्णलाई पनि सोद्धा हुन्छ, विद्यालयको कुनै पनि काम बाहिरको थिएन त्यति बेला। अनि गर्ने के भने 11 बजे त्यो कक्षा 9कै विद्यार्थी सिमरन शाहले पूजामा बसाएर पूजा चाहिँ सुरु भइसक्यो।
यो बिचमा अलिकति रोकिदिएँ।
अनि रोक्नुहोस्।
योगेन्द्र सरको कुरा एकदम सत्य हो भन्दा मान्नै पर्छ, तर कृष्णराम लाहान कुनै आफ्नो विशेष कामले होइन, बरु स्कुलकै झन्डा लिन गएको छु भनेर प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर हजुर। सर म आग्रह गर्छु पत्रकार मित्रजीहरू, उहाँ कृष्णलाई बोलाएरै सोद्धा त्यो राम्रो।
एकचोटि कृष्णलाई बोलाउनु न सर, कृष्णलाई पनि बोलाउनु न है।
यदि उहाँले विद्यालयको कामले गएको छ भने त म गल्ती भएँ।
नै।
ढिलो गरेर आयो के भन्नु?
मेरो त्यति पनि ढिलो थिएन, म त 2 मिनट मात्रै ढिलो भएँ। त्यतिमा त्यो केटीले लुगा पनि लगाएको थिएन, लाउँदै थिए, पूजा पनि पसारेको थिएन। अनि उहाँहरूले भन्यो कि अब मिल्दैन, पण्डितजी किचकिचाइहाल्छ, पण्डितजी मान्दैन।
पण्डितजी को हो?
होइन बाबु सुन त, तिमी हामीलाई भनेको थियो झन्डा लिन गएको थियो स्कुलकै कामले, त्यसमा वास्तविक के छ भने यो कुराहरूमा वास्तविक बोल्ने।
त
अर्को कुरा के रह्यो भने एक दिन अगाडि धोती गम्छा लिएर तिम्रो लागि वास्तविकमा पूजामा यो धोती गम्छा लगाएर बस्नु भनेर रङ्गाउनु भएको थियो,
त्यो सरहरूले केही भनेको थियो, त्यो प्रधानाध्यापक सर त्यो हुन्छ नि देवेन्द्र सर, त्यो केही भन्नुभएको थिएन। उहाँले भन्नुभयो कि तिमी नै बस्छौ भनेर, 9 क्लासको फर्स्ट विद्यार्थी हो त्यसै।
संयोजक सरले भन्नुभयो।
हजुर,
अनि धोती गम्छाहरू रङ्गाएको थियो।
उहाँले गम्छा धोती सबै किनेको हो एक दिन अगाडि।
रङ्गाएको थियो, किनकि त्यो गत वर्षकै हो।
धोती रङ्गाएको थियो।
रङ्गाएको थियो त्यो दिन?
रङ्गाएको त थियो नि।
हजुर
अनि तिमीलाई बस्न चाहिँ योगेन्द्र सरले भन्नुभएको थियो, पूजा समितिको संयोजक योगेन्द्र सरले, ल भोलि पूजामा तिमीलाई नै बस्नुपर्छ, यति बजेदेखि पूजा हुन्छ, त्यो पूजा सुन, पूजाको समयमा आइदिनु पर्यो, टाइममा आउनुपर्छ भनेर भनेको थियो कि थिएन?
हजुर। त्योहरू केही भएको थिएन। टाइममा भन्नुभएको थिएन।
तर त्यो टाइममा आउनुपर्छ कि पर्दैन?
त्यो उहाँ चाहिँ आउनु पर्छ। म एकपल्ट आएको थिएँ तर कोही आएको थिएन। त्यो भागवत सर अनि यो देवेन्द्र सर आउनु मात्रै भएको थियो।
ए, अनि तिमी गइहाल्यौ स्कुलबाट, अनि फेरि आयो, कति बजे आयो बाबु?
अनि अर्को
म त त्यति टाइम त ठ्याक्कै भन्न सक्दिनँ किनभने म बाइकमा थिएँ त्यो दाइसँग, अनि दाइसँग छिट्टै आइपुगेँ। 2-3 मिनट मात्रै लाग्यो गुदी गाउँदेखि यता आउन।
तिमीलाई यो कुरा थाहा थियो कि मलाई पूजामा बस्नुपर्छ भन्ने कुरा?
यो कुरा थाहा थियो, उहाँले भन्नुभयो त्यसैले।
तिम्रो कतिमा पढ्छौ?
मेरो नाम मुकेश कुमार राम। 8मा।
8मा।
के भएको त्यो?
अनि पूजाको बारेमा त समिति बनाउँदा विद्यार्थीहरूलाई पनि बोलाउँछ, यसरी यसरी पूजा गर्नुपर्छ भन्ने एउटा निर्देशन सरहरूबाट समितिबाट आउँछ। के निर्देशन थियो एक दिन अगाडि? पूजा कसरी हुने के कुराहरू थियो?
सर सबैलाई समूह बनाएको थियो सरले, समूह बनाएर सर मलाई त्योहरू थाहा छैन, त्यो योगेन्द्र सर।
होइन, यसको विषयमा के भएको हो ल भन त।
त्यसको विषयमा सरले भन्यो तिमीलाई बस्नुपर्छ पूजामा। तब सर यो मतलब भोलि यो गइसक्यो लहान। तब योगेन्द्र सरले मलाई भन्यो घरमा जाऊ, म गयो घरमा। यसको आमालाई फोन गर्यो, कहलकै 2 मिनट पख म आइहाल्यो। त सर तुरन्तै आइहाल्यो त्यो।
अपने भाषामा कहिले भइहाल्यो त?
तुरन्तै आयल रहे।
सर तुरन्तै एलै, ई गेलै मतलब कथी कहलकै सर, मतलब ऊ पुछलकै सर योगेन्द्र सरसँ पुछलकै, कहलकै सर पूजामे बैठबै कि नहि बैठबै? तऽ ई पंडीजी हमर तऽ मतलब पंडीजी कहलकै नहि बैठे, नहि बैठऽ पड़तै, मतलब नहि हेतै बाबा
पण्डितजीको नाम कति बुवा छौ याद?
पंडीजीके नहि है सर थाहा।
सर कुरो त आयो नि
कता के पण्डित छी?
होइन
यहाँ त सर विद्यालयमा त पण्डितजी पो बदलिनु पर्ने हो त।
पण्डितजी कहलकै नहि बैठल।
एउटा पण्डितले आएर सरस्वती पूजामा चाहिँ दलितको विद्यार्थी बस्न हुँदैन भन्ने कुरालाई तपाईँहरूले स्वीकार गर्ने सर?
होइन, पण्डित विवेकजी, विवेकजी, पण्डितजीले त्यो मलाई केही भनेकै छैन।
दुईटा विद्यार्थीले भनिसक्नुभयो सर अगाडि।
अगाडिबाट भन्दै थियो कि सरले भन्नुभयो पण्डितजीलाई, होइन, तर हेड सरले, तर पण्डितजीले मलाई केही भनेको छैन, त्यसबारेमा केही जानकारी भएन।
कुन सरले?
ढिलो आयो पूजामा जस्तै भन्दैछन् कृष्णा राम
यो त सिधै सर संविधानको त धजिया उडाउनु भयो सर तपाईँहरूले।
2 मिनट कुरा नगर्नु न, 2 मिनट होइन 3 घन्टा ढिलो, 2 मिनट होइन 3 घन्टा ढिलो।
पण्डितजी कहलकै नहि बैठऽ पड़तै।
8 बजे आउनु पर्नेमा 11 बजे, 8 बजे आउनु पर्नेमा 11 बजे, 2 मिनट होइन
कहलकै अपने हेतै भऽ मतलब जबकि खाली पिन्हते छलै,
ल ठिक छ
3 घन्टा,
पूजा स्टार्ट छलै।
सर, केही बोल्नुहुन्छ?
3 घन्टा।
सर ककरोसँ पुछलियै तऽ।
ल भयो है, ल बाबु तपाईँहरू क्लासमा जानुहोस् विद्यार्थीहरू।